त्यो जीवात्मा पनि के भन्छ भन्दा जीव पनि शिव भन्दछ। र यहाँ तीनवटा प्रकारहरू जीव, संसार, ईश्वर, जीव, प्रकृतिको विषयमा वर्णन गर्नुभयो। ईश्वर भनेको जसबाट यो सम्पूर्ण यो सृष्टि चल्दछ, जसले कर्मको फललाई प्रदान गर्दछ। ईश्वर भनेको जसले कर्म गर्दछ त्यो जीवात्मा भयो, र जसले फलहरू प्रदान गर्दछ त्यो के भयो भन्दा ईश्वर भयो। र संसार भनेको जुन हामीले देखिरहेका छौँ, जुन आँखाले देखिरहेका छौँ, जुन कानले शब्दहरू सुनिरहेका छौँ, यसलाई संसार भनिन्छ। संसारको अस्तित्व छैन, एक दिन उत्पन्न भएको एक दिन विलय भएर जान्छ। तर जीवात्मा भनेको त्यो अविनाशी छ। यदि मनको साथमा संसारमा लाग्यो भने त्यसको जन्म मृत्यु हुन्छ। यदि संसारमा लागेन, भगवान्तिर यदि मन लगायो भने जीवात्मा पनि शिव भन्दछ भन्ने विषयमा यहाँ चर्चा गर्नुभयो। गौरीशङ्कर भगवानको सच्चिदानन्द रूप शिवोहम शिवोहम। त्यसो भएको हुनाले सच्चित आनन्द स्वरूप जीवात्मा पनि यदि भगवान्तिर लाग्यो भने त्यो जीव पनि के भन्छ भन्दा शिव भन्दछ। यदि संसारतिर लाग्यो भने त्यो जीवात्मा के हुन्छ, जन्म मरेर मर्ने काम गर्दछ। जसरी आगाबाट निस्केको आगाको फिलिङ्गो पनि अग्निभन्दा फरक छैन। गङ्गाको जलबाट हामीले लोटामा जल ल्यायो भने त्यो जल र गङ्गाजीको अन्तर केही छैन, तर त्यो लोटामा भएको जलले थोरै सीमित काम गर्दछ, गङ्गाको जलबाट अथाह काम हुन सक्दछ। त्यस्तै प्रकारले जीवात्मा पनि थोरै शक्ति छ, तर त्यो जीवात्माले यदि शरणागति लिएर भगवानको चरणमा गयो भने त्यो जीव पनि शिव स्वरूप बन्दछ। त्यसैलाई मुक्ति भनेर भनिन्छ। गौरीशङ्कर भगवानको। र यहाँ भगवान शिवको भस्मको विषयमा यहाँ वर्णन गरिएको छ, बन्धन र मोक्षको विषयमा यहाँ वर्णन गरिएको छ। भस्म भनेको विभूति, जसलाई साई बाबाहरू यहाँ हाम्रो अगाडि रहेको छ, साई विभूतिहरू, र जसलाई शिव विभूति परमं पवित्रम, बाबा विभूति परमं पवित्रम भन्ने गरिन्छ। र विभूति भनेको खरानी हिन्दू धर्म संस्कार अनुसार मानिसको अन्तिम समयमा संस्कार गर्दाखेरि यो शरीर के हुन्छ भन्दा खरानी रूप मात्रै बन्दछ, यसको अस्तित्व छैन। त्यसो भएको हुनाले यो खरानी रूप हो भनेर यदि जीवलाई बोध गरायौँ भने उसले पाप कर्म गर्दैन, एउटा कुरा। र दोस्रो कुरा भनेको जुन विभूति छ अग्निबाट बनेको, त्यसलाई धारण गर्नाले जुन चर्म रोगहरू हुन्छ त्यो चर्म रोगहरू पनि नष्ट हुन्छ। या विभूतिको विषयमा वर्णन गरियो। गुरुहरूले टीकाहरू लगाउँदा तीनवटा रेखाहरू हुन्छ, एउटा ब्रह्माको सङ्केत, एउटा विष्णुको सङ्केत, एउटा महेश्वरको सङ्केत। र विभूति धारण गर्नाले मानिस के हुन्छ भन्दा पवित्र हुन्छ। विभूति भनेको यो अन्तिम समयमा यो शरीर जसलाई मेरो र म भनेर यो पालन पोषण गर्दछौँ, यो पनि एक दिन मरेर खरानी हुन्छ। त्यसैले नराम्रो कर्म नगर भनेर यो विभूति भनेको खरानीले हामीहरूलाई बोध गराउँदछ। गौरीशङ्कर भगवानको। र योभन्दा अगाडि यहाँ वर्णन गरिएको छ कि भगवान शिवको पञ्चाक्षरी मन्त्र जप गर्नाले के भयो भन्ने विषयमा यहाँ एउटा दृष्टान्त दिइएको छ। र एकजना भक्त हुनुहुन्थ्यो भगवान शिवको, जसले वेदको ज्ञाता हुनुहुन्थ्यो। र एक दिन उहाँ डुल्दै डुल्दै जाँदाखेरि एउटा अर्कै देशमा पुग्नुभएछ, जुन तान्त्रिकको देश थियो, जो तर्कशास्त्र पढेका विद्वान थिए। उनले यी गुरुलाई के गरेछन् त भन्दाखेरि गुरुलाई जितेछन्। जितिसकेपछि त्यहाँ के विधान थियो भने जसले हार्दछ भने त्यो हारिसकेको व्यक्तिले अपमान पाउनुपर्ने। अपमानित भएको हुनाले गुरुले निश्चित गर्नुभयो कि मैले यो शरीरलाई त मैले राख्दिनँ, किन भन्दा जुन भगवान शिवको निन्दा गरियो, जुन विद्याको यो शिवको विद्याबाट शिवबाट पाएको जुन यो विद्याको अपमानित गरियो, यो शरीरलाई मैले राख्दिनँ भनेर उहाँले निदो गर्नुभयो। र आफ्नो पतिव्रता पत्नी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि मेरो छोरा यदि 5 वर्षको भएर जन्मिने बेलामा त्यो मेरो पुत्रलाई पनि तिमीले के गरिदिनु भन्दा व्रतबन्ध गरिदिनु। र व्रतबन्ध गरिसकेपछि त्यसलाई पञ्चाक्षरी मन्त्रको उपदेश दिनु, जुन मन्त्र जप गर्नाले सिद्ध हुन्छ भनेर ह्रीं नमः शिवाय यो मन्त्रको उपदेश गर्नुभयो। र गरिसकेपछि उहाँले के गर्नुभयो भन्दा त्यो विद्वानले आफ्नो शरीरलाई अन्न र जललाई त्याग गरेको हुनाले उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि ती पतिव्रता नारीलाई याद भएको थिएन, गर्भमा बालक थियो र बालक भएको हुनाले उनले पतिसँग उनी आफै परलोक जान चाहेनन्। र त्यो बालकको 5 वर्ष पुगिसकेपछि उनलाई याद आयो पतिले भनेको, र पतिले भनेको याद आइसकेपछि के गर्नुभयो त भन्दा त्यो 5 वर्षको बालकलाई भन्नुभयो कि बालक, तिमीलाई तिम्रो पिताले भन्नुभएको छ कि ह्रीं नमः शिवाय यो जप गर्नु र रात्रिको समयमा जुन मरेको मुर्दा छ त्यो माथि राखेर पञ्चाक्षरी मन्त्रको लाखौँ त्यो जप गर्नुको लागि प्रेरणा गर्नुभएको छ। बाबु तिमी साना छौ 5 वर्षको, तिमी टाढा गएर त्यो मुर्दारको शरीरमाथि राखेर तिमीलाई मैले तप गर्नको लागि मैले दिन सक्दिनँ, त्यसैले तिमी मेरो शरीरमा नै छातीमा बसेर तपस्या गर, नमः शिवाय यो जप गर। अगाडि बीज मन्त्र थियो ह्रीम नमः शिवाय, यो जप गर भनेर आमाले भन्नुभयो। र पिताले त भन्नुभएको थियो कि मुर्दारको शरीरमाथि बसेर तप गर्नुपर्दछ भनेर भन्नुभएको थियो र उहाँले विषको गोली खानुभयो गौरीशङ्कर भगवानको। अब विष खाइसकेपछि सुतिरहेको शरीर के भयो भन्दा मुर्दार भयो। र ती बालकले त सम्झे कि म आमाको छातीमाथि बसेर नमः शिवाय जप गरेको छु, तर त्यो मुर्दार भयो। हिरीम नमः शिवाय, त्यो सानो बालकलाई आमाले दिएको मन्त्र जप गर्दै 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 जानुभयो। कालान्तरमा त्यो मन्त्र सिद्ध भइसकेपछि उनको आमा नै लक्ष्मीको रूप पार्वतीको रूप धारण गरेर अगाडि प्रकट हुनुभएछ। बालक वरदान माग भनेर भन्नुभयो। भन्दाखेरि बालकले भने कि माता मलाई त केही थाहा छैन, मेरो आमा हुनुहुन्छ, म आमाको छातीमाथि बसेर मैले तपस्या गरिरहेको छु, त्यसैले आमालाई सोध्नु पर्दछ भनेर बालकले भने। आमाले भन्नुभयो कि तिम्रो आमा त म नै हुँ, जसले सुत्ने अवस्थामा तिमीलाई त्यो मुर्दा शरीरमाथि बसेर तपस्या गर्न डर लाग्दछ भनेर मैले विषको गोली खाएको थिएँ। भगवानको कृपाले मैले यो दिव्य शरीर पाएँ। बालक, तिमीले जे चिताएका थियौ, जे इच्छा पिताले तिम्रो पूर्ण गर्नको लागि जन्म दिनुभएको थियो, त्यो तिम्रो इच्छा पूर्ण होस्, तिमीले शास्त्रमा अस्त्रमा तिमीले जित्नेछौ भनेर आशीर्वाद दिनुभयो र माता अन्तर्ध्यान हुनुभयो गौरीशङ्कर भगवानको। र तिनै बालकले जसबाट आफ्नो पिताजी अपमानित भएर आफ्नो शरीरलाई त्याग गर्नुभएको थियो, शास्त्रार्थ गर्नको लागि जानुभयो र शास्त्रार्थ गरेर ती तान्त्रिक गुरुलाई जित्नुभयो। र तान्त्रिक गुरुले भन्नुभयो कि बालक तिमीले त मलाई जित्यौ, तर त्यसै गाउँमा बस्ने एकजना ब्राह्मण गुरु हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, जुन मसँग हारेर उहाँले मृत्यु प्राप्त गर्नुभयो, आफ्नो शरीरलाई त्याग गर्नुभयो भन्दा बालकले भने कि जुन पिताले हारेर मृत्यु प्राप्त गर्नुभयो उनैको म छोरा हुँ, उहाँ मेरो पिताजी हुनुहुन्थ्यो र पिता नै पुत्र, पुत्र नै पिताको स्वरूप मानिन्छ, आत्मा भई जायते पुत्र, त्यसो भएको हुनाले यो पिता पुत्रले जितेको होइन, पिताले जितेको हो भनेर उहाँले भन्नुभयो। र यसरी त्यो तार्किक तर्कशास्त्र भएको त्यो गुरुलाई र यसरी बालकले जिते। के को सहाराबाट भन्दा ह्रीम नमः शिवाय, यो भगवानको मन्त्र जप गर्नलाई जुन भक्त छ, भक्तको इच्छालाई परिपूर्ण गर्नुहुन्छ भन्ने यो मन्त्र पञ्चाक्षरी मन्त्रको यहाँ वर्णन गरिएको पवित्र आख्यान भगवान शिवको चरणमा शिवार्पणमस्तु। गौरी शङ्कर भगवानको, राधा कृष्ण भगवानको। शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं प्रभु शरणं, शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं शिव शरणं,
शिव शरणं भोले शिव शरणं, ॐ शिव शरणं शिव शरणं, शिव शरणं भोले शिव शरणं, ॐ शिव शरणं शिव शरणं,
शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं शिव शरणं, शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं शिव शरणं,
शिव शरणं भोले शिव शिव शरणं भोले शिव शरणं, ॐ शिव शरणं शिव शरणं।
ओम शिव शरणं भोले शिव शरणं, ओम शिव शरणं शिव शरणं, ओम शिव शरणं शिव शरणं, ओम शिव शरणं शिव शरणं। गौरी शङ्कर भगवान गो, राधा कृष्ण भगवान गो। जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, एक दिन तो जाने हो संसार छोडेर।
संसार छोडेर पिंजरा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति घरमै झोलामा, धन र
सम्पत्ति घरमै झोलामा,
बाँसको झोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा।
झोलामा भर नपर भर नपर जान्छ पन्छी उडेर घुँडै छोडेर, जान्छ पन्छी उडेर घुँडै छोडेर, खै कुन केमा हो संसार झुलेको, खै कुन केमा हो संसार झुलेको, किन हो जगतै धर्म भुलेको,
किन हो जगतै घरमा भुलेको।
हो जगतै। बिहान फुल फुल साँझ झर्दैछ, बिहान फुल फुल साँझ झर्दैछ, मान्छेले मर्दिन जस्तै गर्दैछ, मान्छे मर्दिन जस्तै गर्दैछ। कहिले पखमा कहिले बेलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा, कहिले पखमा कहिले बेलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा, कहिले पखमा कहिले बेलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा।
तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ भगवान।
वैकुण्ठ लैजाऊ
एकादशी तुलसी
तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान,
एका भगवान। हे हरि, खै ताली कता गयो, मुख कता गयो?
लैजाऊ भगवान, लैजाऊ भगवान,
लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ।
हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
अब यहाँ भक्तजनहरूलाई सोध्नुपर्ने कुरा के छ भने वैकुण्ठ सबै जानुहुन्छ होइन?
राम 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 राजा राम राम राम, प्रेम मुदित मन से कहो राम राम राम, प्रेम मुदित मन से कहो राम राम राम, राम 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 श्री राम राम राम, राम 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 श्री राम राम राम।
टीका श्रेष्ठज्यू टिकाथली 5 ललितपुरबाट यो यज्ञका निम्ति रु 1500 रुपियाँ अर्पण गर्नुभएको छ। यहाँ आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध अर्पण गर्दछु। टीका श्रेष्ठज्यू टिकाथली 5 ललितपुरबाट 1500।
रोग कटे कष्ट मिटे लेके राम नाम, रोग कटे कष्ट मिटे लेके राम नाम, प्रभु प्रताप चरण आधार एक राम राम, प्रभु को नाम चरण राम एक राम राम, प्रेम मुदित मन से कहो
राम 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 राम।
राम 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 श्री राम राम तिमी आकाशमा छौ कि राम, तिमी धरतीमा हौ कि राम, तिमी कहाँ लुक्यौ मेरो राम, मलाई दर्शन देऊ भगवान। तिमी कहाँ लुक्यौ मेरो राम, मलाई दर्शन देऊ भगवान। तिमी कहाँ गयौ मेरो राम, मलाई दर्शन देऊ भगवान।
करुणा प्रधानज्यू, उहाँले प्रसादको निम्ति 2500 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनका निम्ति म हार्दिक विनम्र अनुरोध अर्पण गर्दछु। धेरै धेरै धन्यवाद। करुणा प्रधानज्यू खै आउनुभयो? आउँदैन। आलोक मध्यमार्ग काठमाडौँ। भक्तवत्सल भगवानको शिव महा एवं यस ज्ञान महायज्ञ शिव महापुराण ज्ञान महायज्ञका संयोजक धर्मात्मा श्री बोजराज श्रेष्ठज्यूकी ममतामयी माता ललिमाया श्रेष्ठज्यू उहाँ यहाँ पाल्नु भएको छ। उहाँलाई यहाँ आएर, यहाँ ब्यासमा आएर यो प्रसाद र सानो एउटा मायाको चिनो मात्रै हो यो, हामीहरूले अरू केही यहाँहरूलाई अर्पण गर्न सकेका छैनौँ। मायाको चिनो भनेको अब यसबाट यसो सम्झना हुन्छ, गुरुहरू आउनुभएको थियो, यहाँ पुराण लगाएर जानुभयो भन्ने सम्झना हुन्छ भनेर हामीहरूले यो अर्पण गर्न खोजेको मात्रै हो। यसमा कुनै त्यस्तो धेरै विशेषता नहुन पनि सक्छ, तर हामीहरूले आफ्नो श्रद्धाले सुदामाको कनिका जस्तो तरिकाको मात्रै कृष्णको भेटमा दरबारमा जाँदाखेरि, यहाँहरूको दरबारमा, यहाँहरूको क्षेत्रमा, यहाँहरूको घर आँगनमा आउँदाखेरि हामीहरूलाई कुनै त्यस्तो चिज हामीहरूले लिएर आएनौँ। केही ज्ञान गुणका कुराहरू बटुलेर कतै कतै हरिद्वार, ऋषिकेश, बनारस, काशीतिरबाट बटुलेर लिएर आएका थियौँ र अलिअलि केही यहाँ बाँड्दैछौँ, त्यति मात्रै हो, अरू हामीहरूसँग केही पनि छैन। भक्तवत्सल भगवानको ललिमाया श्रेष्ठज्यू, आलोकनगर 31 काठमाडौँ, र उहाँले यो विशेष आरती, आजको विशेष आरती सोमबार, त्यसमा पनि श्रावण महिना तेस्रो तिथि तृतीया, र ललिमाया श्रेष्ठज्यूले विशेष आरतीको निम्ति 1500 रुपियाँ, 1505 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनका निम्ति म हार्दिक विनम्र अनुरोध अर्पण गर्दछु। र हाम्रा संयोजक वरिष्ठ समाजसेवी एवं धर्मात्मा सतश्री बोजराज श्रेष्ठज्यूले बिहानको समयमै यो यज्ञको सफलतापूर्वक समापन गर्नका निम्ति शुभकामना सहित 15,000 रुपियाँ अर्पण गर्नुभएको छ। बिहानै जोरदार तालीले पुनः उहाँलाई सम्मान गरौँ। धेरै धेरै धन्यवाद। उहाँको सम्मान पत्र चाहिँ हामीहरू पछि अन्तिम दिन दिन्छौँ। फेरि अहिले नै सम्मान पत्र दिउँ भने उहाँ घरमा बस्दिनु भने अर्को समस्या हुन्छ भनेर त्यो सम्मानलाई रोकेर राखेको छ है सर। उहाँले रकम चाहिँ पहिले दिइसक्नु भएको छ, तर पनि हामीहरूले सम्मान चाहिँ अन्तिम दिन उहाँलाई प्रदान गर्नेछौँ। भक्तवत्सल भगवानको,
जय हो,
सद्गुरुदेव महाराजको,
जय हो।
श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरु
स्वामी।
शरणागत छौँ प्रभुका हामी। श्री गुरु र फेरि दौडिनु कुद्नु पनि त भएन नि, दौडिनु पनि भएन नि उठेर, त्यो त खुट्टाहरू तन्काएर काँडाकुट्टा लाएर सुतिरहेको थियो मरे जस्तो भएर, पानी सिमसिम परिरहेको बेला। अनि तर केही छैन, मित के के मलाई विघ्न बाधा के समस्या तैँले धोका दिइस्, अब यो धोकाको म बदला लिन्छु भनेर मुसाले मनमा नै सम्झ्यो। अनि कान्छो छोरा आएर चिम्टाले पुच्छर समाएर बाँस झ्याङमा फालिदियो। बाँसको त्यो तीको भागले जिउमा गएर उन्यो, उनिसकेपछि ऐया मरे मरे तँलाई मित, आज रात होस् न, अलि ठिक भइसकेको छ, बिस्तारै बिस्तारै घिस्रिँदै गएर भए पनि तैँले कहाँ पैसा राखेको छ, कहाँ चामल राखेको छ, कहाँ धान राखेको छ, कहाँ मकै राखेको छ, कहाँ लुगा राखेको छ, मलाई सबै थाहा छ। कति वर्ष तेरो घरमा बसेको मित बनाएर मैले विश्वास गरेर तैँले आज धोका दिस् मलाई। त मलामीहरू गाउँले खोजेर शङ्ख फुक्दै सेतो कपडा ल्याएर पसलबाट त्यो बाँसहरू ल्याएर बाँसझ्याङबाट तैँले लास बनाएर उहाँ लास जस्तो बनाएर खोलामा लगेर संस्कार गर्नुपर्नेमा बाँसझाङतिर फाल्दै फाल्दै कहाँ गएर चिम्टा ल्याएर भनेर भनिस्, तैँले धोका दिएछु, ठुलो धोका। यो धोकाको म बदला लिन्छु। भित्रको रुवा कपडा सब बाहिर निकालिदियो। अब 12 बजीतिरको यो कुरा हो, 1 बजीसम्ममा।
यहाँ भिडियोमा आउँछ भरे टिभीमा।
धेरै धेरै धन्यवाद प्रभु प्रेमीहरू। भक्तवत्सल भगवानको, भागवत भगवान।
जय हो।
शिवाय नमः शिवाय नमो भगवते नमः शिवाय नमः शिवाय नमः शिवाय। ओम नमो भगवते नमः शिवाय नमः शिवाय नमः शिवाय। ओम नमो भगवते नमः शिवाय
शिवाय नमो शिवाय ओम नमो
नमः शिवाय नमः शिवाय। ओम नमो भगवते वासुदेवाय नमः शिवाय। बजाउनु होला, तालीमा कन्जुस्याइ नगर्नु होला र मुखले ओम उच्चारण गर्नु होला है, ओम। धेरै धेरै धन्यवाद प्रभु प्रेमीहरू। त्यसै गरी शान्ता रौनियार, आलोकनगर 31 काठमाडौँबाट यो यज्ञको सफलतापूर्वक समाप्त 1505 रुपियाँ अर्पण गर्नुभएको छ। म हार्दिक विनम्र अनुरोध अर्पण गर्दछु। शान्ता तारो बोल्नुभयो भने पनि यो आवाज बुझ्नुहुन्छ, सुन्नुहुन्छ, किनभने सानो यो घिउ कमिलाको बाट उत्तरोत्तर समुन्नतिको कामना, उहाँको छोराको स्वास्थ्य लाभ होस्, सुख होस्, शान्ति होस् र उहाँलाई पनि आनन्द प्राप्त होस्। यसै गरी श्रद्धा भक्ति उहाँले जीवनमा गरिरहनुहोस्। हामीहरू सबैको तर्फबाट यो शुभकामना, किनभने रकममा सर्वश्रेष्ठ रकम 31,500 रुपियाँ उहाँले अर्पण गर्नुभएको छ। ईश्वरी लामाले आफ्नो छोरा सुमन लामाको भोलि जन्ममान गरिदिनका निम्ति पनि म हार्दिक विनम्र अनुरोध। भगवानलाई भक्ति प्रेम जागृत गराउने काम हुन्छ भने त्यसलाई आरती भनिन्छ। त्यो साँझको समयमा आरती हुन्छ। सारा पितृहरू शान्तिका निम्ति र सारा आत्मा शान्तिका निम्ति, विश्व शान्तिका निम्ति यो आरती गरिन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको र यहाँ धेरैजना भक्तजनको सम्मान गर्नुहोला। त्यसै गरी देवराज जोशीज्यू, सन्तोषी टोल 2 धनगढी सेती अञ्चलबाट 1500। त्यसै गरी अब यो पनि अगाडि छ। त्यसै गरी सुमन गौलीज्यू, आलोकनगर 31 काठमाडौँ, उहाँले यो यज्ञका निम्ति रु 3006 रुपियाँ अर्पण गर्नु, रु 5005 रुपियाँ अर्पण गर्नुभएको छ। र हेरौँ न यो अन्तिम 23 गतेसम्म कति करेक्सन हट्दै जाने रहेछ। जगन्नाथ सापकोटाज्यू सपरिवार आलोकनगरबाट 2005 रुपियाँ अर्पण गर्नु।
सबैले
सबैले सबैले
धर्मलाई हामीहरूले रक्षा गर्यौँ भने त्यो धर्मले हामीहरूलाई रक्षा गर्दछ। जसरी हामीहरूले सफा कपडा धोएर लगायौँ भने त्यो धोएर लगाएको कपडाले हामीलाई इज्जत राखिदिन्छ। त्यस्तै प्रकारले हामीले धारण गरेको जुन धर्म छ त्यो धर्मले पनि हामीहरूलाई रक्षा गर्दछ। त्यसैले सधैँ धर्मको धारण गर्नु र भगवानको चरणमा मन लगाउनु, यही हामीहरूलाई यो विदेश संहिताबाट हामीहरूलाई शिक्षा मिल्दछ। गौरी शङ्कर भगवानको धर्मलाई धारण गर, पापलाई छोड, धर्मलाई धारण गर, पापलाई छोड, मरेपछि सबै छोड्छ के को लाने हो र, मरेपछि सबै छोड्छ के को लाने हो र। आरतीको पनि तयारी गर्दै गर्नुहोला। धर्मलाई धारण गर, पापलाई छोड, मरेपछि सबै छोड्छ के को लाने हो र। धर्मलाई धारण गर, पापलाई छोड, मरेपछि सबै छोड्छ के को लाने हो र। धर्मलाई धारण गर, पापलाई छोड, मरेपछि सबै छोड्छ के को लाने हो र। धर्मलाई धारण गर, पापलाई छोड, मरेपछि सबै छोड्छ के को लाने हो र। मरेपछि सबै छोड्छ के को लाने हो र। मरेपछि सबै छोड्छ के को लाने हो र। गौरी शङ्कर भगवानको। ओम नमः पार्वती पतये, हर हर महादेव। मैले ओम नमः शिवाय भन्छु, हजुरहरूले हर हर महादेव भन्नुहोला है त। ओम नमः शिवाय, ओम नमः शिवाय। अलिकति भगवान।
रमाउने वाला, जय जय शिव शङ्कर धुनी रमाउने वाला। बोले बाबा भोलेनाथ को। जटामा गङ्गाको धारा, त्रिशूल घुमाउने वाला। जटामा गङ्गाको धारा, त्रिशूल घुमाउने वाला। हो जटामा गङ्गाको धारा, त्रिशूल घुमाउने वाला। जय जय शिव शङ्कर धुनी रमाउने वाला। जय जय शिव शङ्कर धुनी रमाउने वाला। वाला, जय जय शिव शङ्कर धुनी रमाउने वाला। बोले लोकेश्वर महादेव को, शिव महापुराण यज्ञ को। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, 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 नमः शिवाय।
कृपया यो भिडभाडमा अलिकति कपडाहरूमा लाग्न सक्छ, थोरै जोगिएर हजुरहरू रहनुहोला। गौरी शङ्कर भगवान गो, सोमेश्वर भगवान गो।
ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा
सागर
जय जय करुणा।
शिव प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै। श्री श्री स्तुति लय शुभकन, श्री श्री स्तुति लय शुभकन, शिवदेव प्रभु ओम हर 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 महादेव। पुराण कथित प्रभु को वर्णनमा, शिव प्रभु को वर्णनमा, कण कण व्यापक प्रभु को, कण कण व्यापक प्रभु को, महिमा त्रिभुवनमा, ओम हर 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 महादेव। सुरनर मुनि सब प्रभु को निशिदिन ध्यान गरे, ध्यान गरे, परमानन्द मगन भई, परमानन्द मगन भई, काञ्चन कर गरे, ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय हर त्रिपुरारी, ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो जय जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय हर पशुपति जगदीश, ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरती यता मन्दिरमा पनि हामीहरूले लैजानु छ। हजुरहरूले आरतीलाई नमस्कार गर्नुहोला र भएको आरती उता लानको लागि थोरै बिचबाट बाटो छोडिदिनु होला अलिकति। उनै शिवजीको, उनै शिवजीको भक्ति गर्छु पाउ पर्छु, उनै शिवजीको पाउ पर्छु, उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको भक्ति गर्छु पाउ पर्छु, उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको भक्ति गर्छु पाउ पर्छु, उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको भक्ति गर्छु पाउ पर्छु, उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको भक्ति गर्छु पाउ पर्छु, उनै शिवजीको भक्ति गर्छु पाउ पर्छु, उनै शिवजीको। गौरीशङ्कर भगवान गो।
सायद यता अगाडि गेटबाट प्रसादहरू वितरण भएको होला, हजुरहरूलाई भिडभाड भए पनि मागेर भए पनि लिनु होला। यता अगाडिबाट प्रसाद वितरण भइरहेको छ।